जगदीश चाैधरी, जेसी नेपाल मिडियाबाट र जेसी नेपाल मिडियाको देशैभरि चलिरहेको कार्यक्रम विकास र सुशासन लिएर आएको छु। र अहिले हामीसँग धनुषा ज्ञान केन्द्रका प्रमुखजी हुनुहुन्छ प्रदिप कुमार यादवजी। जेसी नेपाल मिडियामा स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
अहिले तपाईँको यो देशैभरि चाहिँ यो नयाँ सरकारले चाहिँ तपाईँको सुशासन ल्याएको छ र लगभग चाहिँ तपाईँको प्रत्येक कार्यालयमा सुशासनको चाहिँ जनतालाई सेवाग्राहीलाई अनुभूति भइरहेको छ। त्यो अन्तर्गत तपाईँको अफिसमा छ कि छैन?
छ सर, हाम्रो यहाँ सुशासन एकदम छ। हामी सबै टाइममा आउँछौँ अनि सेवाग्राहीको एकदम राम्रो रिस्पोन्स हुन्छ। आउने बित्तिकै उहाँहरूको काम जे जे छ त्यो फाटमा पठाएर काम भइरहेछ।
तपाईँले आएको यहाँ कति दिन भयो?
म आएको त 2 महिना हुन लाग्यो, तर मैले पदभार ग्रहण गरेको 1 महिना 7 दिन भएछ।
यो चालु आर्थिक वर्ष 82-83 को जुन नीतिगत र योजना तहत जुन बजेटहरू छन् त्यो विगतका चाहिँ जुन प्रमुखजी हुनुहुन्थ्यो रामचन्द्र यादवजी, उहाँले चलाएर जानुभयो कि तपाईँले सूचना गर्नु?
सूचना चाहिँ सबैको चाहिँ उहाँले नै गरिसक्नु भएको थियो, तर अनुगमन र कार्यान्वयन चाहिँ बाँकी थियो। त्यसपछि उहाँ गइसकेपछि मैले चाहिँ यो अनुगमनहरू गरेको छु र अनुगमन गरेर अब चाहिँ हाम्रो नतिजा प्रकाशनको क्रममा रहेको छ।
जसरी तपाईँले योजनागत भन्नु न, कुन कुनमा कति कति बजेट हाल्नुभएछ?
जस्तो हाम्रो कार्यक्रमहरू जस्तो सिँचाइको कार्यक्रम छ 1 करोड बजेट छ, त्यस्तै तरकारी प्रवर्धन कार्यक्रम छ 25 लाख बजेट छ, आँप खेती प्रवर्धन कार्यक्रम छ 30 लाख बजेट छ, कस्टम हायरिङ सेन्टर स्थापना त्यसमा चाहिँ 50 लाख बजेट छ। मुख्य मुख्य कार्यक्रमहरू हाम्रो यही छ। एउटा हरुवा चरुवा छ दलित वर्गको लागि, विपन्न वर्गको लागि, त्यो चाहिँ 100% अनुदानमा हो, त्यो चाहिँ त्यसमा चाहिँ 10 लाख रुपियाँ। रासायनिक मलको अभाव देखिएको छ र यसपालि रासायनिक मल चाहिँ धेरै मात्रामा आउँदैन भन्ने हाम्रो सङ्घीय कृषि मन्त्रालयबाट परिपत्र आइरहेछ। त्यसकै सम्बन्धमा हाम्रो यहाँ प्राङ्गारिक मलको चाहिँ पनि कार्यक्रम छ, त्यसमा चाहिँ हाम्रो यहाँ कृषि ज्ञान केन्द्रमा चाहिँ 20 लाख रुपियाँ छ र त्यो प्राङ्गारिक मलको कार्यक्रम पनि आपूर्तिकर्ता छनौटको क्रममा छ। त्यसपछि हामी चाहिँ आवेदन गरेका किसानहरूलाई चाहिँ प्राङ्गारिक मल 50% अनुदानमा वितरण गर्छौँ।
हाकिम साहब, यो सङ्घीयता आएपछिको तपाईँको धनुषामा यो ज्ञान केन्द्रबाट चाहिँ विगतमा धेरै लापरवाही भएको छ। त्योभन्दा पहिला शङ्कर शाह भन्ने थियो, पछि चाहिँ रामचन्द्र यादवजी आउनुभयो। तर चाहिँ विशुद्ध जुन किसान छ त्यो चाहिँ लाभान्वित भएन। जसरी ट्र्याक्टरहरू भयो, सेलो ट्वेलहरू भयो, जसले 5 कट्ठा छ त्यो एकदम सेलो ट्वेल लिएर चाहिँ 5,000मा बेचिरहेछन्। तर जुन चाहिँ तपाईँको 3 बिघा र 4 बिघा पुर्याएको मान्छेलाई चाहिँ परिरहेको छैन। त्यसमा के भन्नुहुन्छ तपाईँ?
म के भन्छु भने अब विगतमा भएको कुराहरूमा चाहिँ म खासै कुरा गर्दिनँ। अब चाहिँ म आए दिनदेखि म चाहिँ जुन सूचना अनुसारको जस जसको डकुमेन्ट छ उहाँहरूको चाहिँ म गर्छु र उहाँहरू जस जसको सूचना अनुसार सबै चिज मिलेकोहरूलाई चाहिँ मैले रिजल्ट प्रकाशन गरेर उहाँहरूलाई चाहिँ सेलो ट्युबवेल दिने काम गर्छु। एकदम निष्पक्ष काम भइरहेका छ। हामी युवा अफिसर पनि हाम्रो युवै छ र म पनि युवै हो। त्यसै कारण हामी चाहिँ सुशासनमा चाहिँ एकदम लागिरहेका छौँ र कुनै किसानलाई चाहिँ मबाट विभेद हुँदैन भन्ने तपाईँहरू कहाँ चाहिँ प्रतिबद्धता व्यक्त गर्छु।
होइन, एउटा गुनासो के आएको छ तपाईँको, जुन सूचना तपाईँले गर्नुभएको थियो त्यसमा खासै यति बिघा जग्गा चाहियो भनेर त्यो त भन्नुभएको थिएन सायद जस्तो लाग्छ।
होइन सर, त्यसमा चाहिँ तोकिएको हुन्छ कि 2 बिघा जग्गा चाहिँ चाहिन्छ। 2 बिघा जग्गाको लाल पूर्जा काटिएको रसिदको प्रमाणपत्र पनि चाहिन्छ, त्यो पनि सूचना भएकै बखतको रसिद चाहिन्छ।
भन्नाले जति फर्म तपाईँ कहाँ आएको छ यो कार्यालयमा त्यो सबैलाई त दिन मिल्दैन, किनकि बजेट तपाईँ थोरै भन्नुभयो, सेवाग्राही चाहिँ तपाईँको किसान चाहिँ धेरै फर्म भरेको छ।
हजुर हजुर।
तर क्राइटेरिया कसरी तपाईँ छनौट गर्नुहुन्छ?
क्राइटेरिया चाहिँ त्यही छ, 2 बिघाको लाल पूर्जा हुनु पर्यो, त्यसपछि 2 बिघाको त्यो रसिद, जो बाँकी हामी भन्छौँ त्यो रसिद चाहिँ नयाँ रसिद साउनदेखि फारमको टाइम जुन थियो चैत 2 गते त्यो अवधिको चाहिँ रसिद चाहियो।
नयाँ रसिद।
अब अहिले चाहिँ आवेदन गरेको मध्ये धेरै जसोको चाहिँ त्यही छैन र मेन क्याटेगोरी मैले त्यही बनाएको छु कि रसिद नभएकोहरूलाई चाहिँ।
एउटा कुरा जुन किसानले यो ज्ञान केन्द्रबाट अहिलेसम्म एउटा पनि ट्वेल्भ पाएको छैन, सेलो ट्वेल्भ, त्यसलाई प्राथमिकता दिनुहुन्छ कि प्रत्येक साल जुन चाहिँ दुईवटा तिनवटा चाहिँ पाएको छ उसलाई नै फेरि दिनुहुन्छ?
होइन सर, हामी चाहिँ त्यो पनि एउटा आधार राखेछौँ।
कि हाम्रो विगत 3, 4, 5 वर्षको हामीसँग रेकर्ड छ अनि हामी 3 वर्ष अगाडिसम्मको चाहिँ रेकर्ड हेर्छौँ, त्यो मिलाउँछौँ। जसले लिइसकेको छ उसलाई चाहिँ छाट्छौँ र जसले चाहिँ लिएकै छैन उसलाई चाहिँ प्राथमिकतामा राख्छौँ। यदि कागजपत्र उहाँहरूको पुगेको छ भने उहाँलाई चाहिँ फर्स्ट लिस्टमा चाहिँ हामी राख्छौँ।
दर्शकवृन्द, अब कार्यक्रमको हामी अन्त्यतिर छौँ। खासमा तपाईँले हाकिम साहब यो धनुषाको किसानलाई तपाईँ आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
म धनुषाको किसानलाई अहिले के भन्छु भने हाम्रो सङ्घीय मन्त्रालयबाट चाहिँ रासायनिक मलको अभाव हुने भन्ने कुरा गरिरहेको छ। त्यसै कारण हामी चाहिँ प्राङ्गारिक मलमा चाहिँ बढी ध्यान दिनुपर्छ। आफ्नो गाईबस्तुको गोठे मलहरू, त्यसपछि प्राङ्गारिक मलहरू पनि पाउँछ र त्यस प्राङ्गारिक मलमा चाहिँ अब धेरै ध्यान दिनुपर्छ र ज्ञान केन्द्रबाट सूचना हुँदाखेरि, प्राङ्गारिक मलको सूचना हुँदाखेरि त्यसमा पनि तपाईँ गर्दा चाहिँ आफ्नो व्यावसायिक तरिकाले गर्नुहोला, जीविकोपार्जन चाहिँ राम्ररी होस्, व्यावसायिक रूपले गर्नुहोला भन्ने मेरो भनाइ राख्न चाहन्छु किसान सङ्घ।
ए हस्, तपाईँले आफ्नो अमूल्य समय दिनुभयो जेसी नेपाल मिडियालाई र जेसी नेपाल मिडिया मार्फत तपाईँलाई किसान समय जुन आफ्नो कुरा पुर्याउन चाहिँ मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।